ब्रह्मविचारसार परमाद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीमभयदां जाढ्यन्धकारापहं हस्ते स्फाटिकमालिका विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। न चौर्यहार्यं न च राजहार्यं न भातृभाज्यं न च भारकारी व्यये कृते वर्धत एव नित्यं विद्याधनं सर्वधनं प्रधानं, विद्याधनं सर्वधनं प्रधानं। नमस्कार। आज 2078 साल जेठ महिनाको 30 गते आइतबारको दिन। अलिअलि आकाश धुम्म छ, घाम त्यति लागेको छैन, यो मनसुन सुरु भएको भन्छन्। र स्त्री चरित्र पुरुषस्य भाग्य दैवो न जानाति कुतो मनुष्य भन्ने छ एउटा है। स्त्रीको चरित्र र पुरुषको भाग्य चाहिँ देवताहरूलाई पनि थाहा हुँदैन अरे है। अनि त्यो एउटा हामीले सम्झिनुपर्ने कुरा रहेछ। अर्को चाहिँ के छ भन्दाखेरि यदि हामीले बितेको कुरालाई सम्झिएर यो काल बिताउन लाग्यौँ भने यो काल त अन्धकार हुन्छ नै, भविष्य पनि के हुन्छ कसैलाई थाहा हुँदैन। त्यसैले बितेको कुरामा धेरैभन्दा धेरै सोच नलिने है। Past is past, present is wonderful, future is uncertain, यो विचार गर्नुपर्ने हुन्छ। र अब आजको कथा चाहिँ के छ भन्दाखेरि करुणावती पुतलीले राजा भोजलाई भनेको कथा यहाँ म सेयर गर्न चाहन्छु। 24औँ दिनको दिन फेरि राजसभा हल पुरै भरिएको छ। अब आज त हाम्रा राजा यो सिंहासनमा बस्छन् कि भनेर त्यहाँका राजाहरू प्रजाहरू लालायित छन्। अनि राजा भोज पनि त्यो 32वटा पुतलीले सिँगारिएको जगमग जल्दो सुनै सुनले बनेको सिंहासनमा बस्नलाई भनेर जान्छन्। र जब उनी बस्न लागेका हुन्थे उनीहरूले फेरि भन्छन्, तपाईँ यसमा बस्ने चेष्टा नगर्नुहोस्। कसले त? करुणावतीले। र तपाईँमा यस्तो गुणै छैन भनेपछि ल बताऊ, तिम्रो कथा म पनि आज सुन्छु, अब मन परे म फर्क्यौँला, नपरे म यसमा बस्ला भनेर भन्छन्। भनेपछि विक्रमादित्यको कथा चाहिँ करुणावती पुतलीले सजीव भएर बताउँछ भन्छन्। अब हामीहरूले पहिले पनि भनेका थियौँ, अरू अरू पुतलीले पनि भनेका थिए, उज्जैनमा जहाँ विक्रमादित्य राज्य गर्थे त्यहाँ चाहिँ के थियो त भन्दाखेरि शान्ति थियो, प्रजा एकदम खुसी भएर बसेका थिए। चोर डाकाहरू त एकदम धेरै कम थिए, न्यायाधीशहरूको पनि त्यति काम थिएन। चोर्नु, अर्कालाई लुट्नु भनेको त ठुलो पाप हुन्थ्यो, मृत्युदण्ड नै पाउँथ्यो। त्यसैले चोरी गर्नेहरू पनि एकदम लुकीछोपी यसो अलिअलि मात्रै गर्ने हुन्थे। त्यही पनि अब राजा विक्रमादित्य चाहिँ के गर्थे त भन्दा समय समयमा राति राति यसो भेष बदलेर कहाँ के भइरहेछ बुझ्न जान्थे। कहिले एउटा भागमा जान्थे, कहिले अर्को भागमा जान्थे, कुरा बुझ्थे अनि फर्केर आउँथे। अनि एक दिन उनी त्यस्तै कहाँ के भइरहेछ यसो बुझ्न जाउँ न है भनेर सर गएको थिए। जाँदै थिए, जाँदै थिए, जाँदै थिए, अनि एउटा ठुलो बिल्डिङको नजिक पुगे। ठुलो बिल्डिङको यसो नजिक पुगिसकेपछि चकमन्न छ, गइरहेछन्, रातिको समय छ है। अनि यसो हेरेको त त्यो माथिको भागबाट तल एउटा डोरी झुन्डिरहेको छ, मजाले डोरी झुन्डिरहेको रहेछ। के हो, डोरी झुन्डिरहेछ, यहाँ पक्का पनि कोही चोर हुनुपर्छ। अब यहाँ मेरो राज्यमा चोरी गर्ने कसको दुस्साहस यस्तो, म त्यसलाई ठिक पार्छु भनेर उनी बिस्तारी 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 त्यो डोरीबाट माथि चढे। अनि चढिसकेपछि यसो अब राति त आवाज त सुन्न सकिन्छ नि त, कहीँबाट आवाज आइरहेको सुन्यो, आइमाईको आवाज आइरहेको सुन्यो। ए आइमाई, लौ आइमाई पनि चोर, यो देशमा त के हुन लागिसक्यो हँ, यो कुन चोर छ यसलाई पत्ता लगाउनु पर्यो भनेर बिस्तारी बिस्तारी धेरै बिस्तार लुसुक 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 त्यो आवाज भएकोतिर पुग्यो। अनि पुगिसकेपछि एउटी आइमाईले भन्ने रहेछन्, त्यसलाई मारिदेऊ भन्छ। अनि अर्को लोग्ने मान्छे भन्छ, अह म मार्दिनँ भन्छ। उसले कान थापेर सुनिरहेछन्। अनि मारिदिनुपर्छ क्या मान्छे उसले, अह म मार्न सक्दिनँ, अब सुन मसँग धेरै सम्पत्ति छ, अब तिमी र म चाहिँ अर्कै ठाउँमा जाने, त्यो भयो भनेदेखि हाम्रो जीवन पनि सुखमय हुन्छ भनेर लोग्ने मान्छेले भन्छ। उसले भन्छ ए हो ठिक छ, यसो गरौँ, म के गर्छु भनेदेखि त्यो यहाँका गर गहना के के छन् तिनीहरूलाई पोको पार्छु, भोलि चाहिँ म एउटा कुनै बहाना बनाएर यो ठाउँमा बेच्छु नि भनेर त्यो आइमाईले भने। भनिसकेपछि हुन्छ त्यसै गरौँ भनेर भन्दै थिए, कुराकानी भइरहेको थिए। अनि त्यहाँबाट लुसुक्क फेरि विक्रम के गरे, बाहिर आएर त्यो जुन डोरी थियो डोरीबाट तल झरे। अनि तल झरेर अनि तरबार एउटा हातमा लिएर सट्ट बसिरहे। यो चोर कतिखेर आउँछ यसलाई म ठिक पार्छु भनेर कुरिरहे। अनि केही छिन पछाडि त्यो डोरीबाट सर्र तल चोर आयो है। चोर आइसकेपछि अनि विक्रमले तरबारले त्यसको घाँटीमा टक्क राख्यो, ओए त चोरी गर्ने भनेको, गर्छु त, म चोर होइन भने। ओए तैँले मलाई चिनेको छस्, को होस् त भनेको, म यहाँको राजा हुँ। महाराज गल्ती भयो, अब तेरो त मृत्युदण्ड हुन्छ भनेको, मलाई मृत्युदण्ड नदिनुहोस् महाराज, मेरो यसमा केही गल्ती छैन। के भन्छ केही गल्ती छैन, के के हो साँचो कुरा भन् भनिसकेपछि उसले मेरो कहानी भन्छु हजुर सुन्नुहोस् अनि मलाई मृत्युदण्ड पनि दिनुहोस् फेरि पनि भन्छ। भनिसकेपछि ल के हो त कहानी अनि उसले भन्यो, म धेरै ठुलो धनी व्यापारीको छोरा हुँ र मेरो बुवा व्यापार गर्नुहुन्थ्यो। हामी यहाँबाट सामान जहाजमा एक ठाउँबाट अर्को ठाउँमा लगेर बेच्थ्यौँ, पैसा कमाउँथ्यौँ। र जुन यो आइमाई चाहिँ मेरी प्रेमिका हो, हामी माया गर्थ्यौँ एकअर्कालाई। अनि उसलाई मैले माया बिहे गर्छु भनेको थिएँ, उसले पनि माया हुन्छ भनेको थिए।
So you have a new message unknown, which is Vidyalayaka Principala, Siksaka Evam Karmakaraha Prakaravata Nisalka Visasajna Daktarasanga Svastya Jamka Garana Mero Dr.
तर हुने हार दैव नटार भनेको चाहिँ के भयो भन्दाखेरि एक दिन हामीले पठाएको जहाज समुद्रमा गइरहेको थियो।
Aprayoga Garnahos. Tyasako Lagi Yo Linkama Klika Garnahos.
त्यो समुद्रमा गएको जहाजलाई डाकाहरूले लुटे, लुटेर सबै सम्पत्ति जफत गरे। त्यस पछाडि मेरो बुबाले जब यो कुरा थाहा पाउनुभयो, उहाँ हार्ट एट्याकले मर्नुभयो। अनि मैले के विचार गरेँ भनेदेखि यो समुद्री डाकालाई म नमार्ने छाड्दिनँ भनेर अनि म भेष बदलेर तिनीहरूकामै गएँ। बिस्तारी बिस्तारी तिनीहरूलाई विश्वास दिलाउँदै गएँ अनि एक एक गर्दै मारेँ, सबैलाई मारेँ। मारिसकेपछि अनि आफ्नो धन सम्पत्ति के थियो त्यो लिएर म फर्केर आएँ। म फर्केर आउँदाखेरि त मेरी प्रेमिका छैन। अनि मैले सोधेँ कहाँ गई भनेको त त्यो त बिहे गरेर एउटा सेठ कहाँमा गई, सेठसँग बिहे गरी भने है। अनि मलाई कस्तो नरमाइलो लाग्यो। अनि एक दिन त्यो चाहिँ माइत आएको मैले पाएँ, हाम्रो घरभन्दा अलिक पर छ त्यसको माइत, त्यहाँ आएको पाएँ। अनि मैले उसलाई भेटेँ, भेटेर कुराकानी गरेँ। अनि मैले उसलाई भनेँ मलाई किन नपर्खा त्यो भन्दाखेरि उसले भने ओहो सेठ पाइहालेँ, मलाई सेठ देखेर चाहिँ अब मैले बिहे गरेँ, धनवान रहेछन् भने। अनि त्यस भएपछि अनि मैले पनि उसलाई भने हेर मैले त त्योभन्दा धेरै कम धन ल्याएको छु, सुनै सुन छ, यति छ, हिरा मोती माणिक्य के के छ भनेर भने। त्यसपछि उसले के भन्यो भने हुन्छ म तिमीसँगै आउँछु, तर के गर्नुपर्छ भन्दाखेरि तिमीले मेरो श्रीमानलाई मार्नुपर्छ, मार्यो भनेदेखि मात्रै म तिमीसँग जान्छु भनी। अनि मैले चाहिँ उसलाई के भन्यो भने मार्नु त पाप हो, मार्नुहुन्न भनेको उसले त मार्नै पर्छ भन्छ। हाम्रो त्यही कुरा भएको थियो, ऊ भाग्न चाहिँ तयार भएको छ महाराज भनेर भन्यो। भनिसकेपछि उसले भने सुन, स्त्रीको चरित्रमा विश्वास गर्नुहुन्न है, हेर त तिमीसँग त्यो सच्चा माया गर्थ्यो भने त्यो धनवान सेठसँग किन गई त भने उसले तिमीलाई माया गरेकी होइन कि उसले त धनलाई माया गरेकी हो। अब सेठसँग बसिरहेको थियो, अब तिमीले धेरै धन ल्यायो भनेपछि फेरि त्यो धनवान सेठलाई छोडेर तिमीसँग आउन विचार गरेकी हो, त्यसको तिमीले विश्वास नगर, त्यो चाहिँ चरित्रहीन आइमाई हो भनिसकेपछि हुन्छ महाराज म त्यसै गर्छु, म अब त्यस कहाँ केही गर्दिनँ भनेर भने। अनि भनिसकेपछि के भयो भनेदेखि विक्रमादित्य चाहिँ फर्केर घर गए। अनि फर्केर घर गएर भनौँ न दरबारमा गएर बस्यो अरे। भोलिपल्ट राति भयो, राति उनी चाहिँ फेरि भेष बदलेर सर गए। कहाँ गए त? त्यो हिजो अघिल्लो रात जहाँ चाहिँ त्यो चोर भनेर भनेको थिए त्यहीँ गए। अनि त्यहाँनिर त्यो डोरी चढेर सर माथि गए। माथि गइसकेपछि अनि ल जाउँ अब हामी भागौँ भनेर भन्छ। मैले त मारिदिइसकेँ, मैले 20 पिलाहरूलाई मारिदिइसकेँ भनेर उसले भन्दा पनि विक्रमादित्य बोल्दैनन्। नभएपछि ए यो को अर्कै आयो क्या हो भनेर यसो दारी तानेको त भरे नक्कली दारी लगाएको अर्कै रहेछ, को होस् त, चोर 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 भनेर कराउन थाले। अनि चोर चोर नभन्, म राजा विक्रमादित्य हुँ भनेर भने। त्यस पछाडि विक्रमादित्यको पछाडि अरू सैनिकहरू पनि आएको थिए, ती सैनिकहरूले पनि भाग्न चाहिस् भने खोजिस् भने तँलाई मार्छौँ भनिसकेपछि उसले हतपत के गरी आफूसँग विष ल्याएकी रहेछ, त्यही विष खाएर मरी। भनेपछि जीवन सिद्धिएको सिद्धियो नि त। भनेपछि त्यस्ता खालका स्त्रीको चरित्र पनि हुन्छ, तर त्यस्तो चरित्र भएकी स्त्रीबाट पनि त्यो व्यापारीलाई राजाले बचाएका थिए भनेर करुणावतीले भनिसकेपछि अनि राजा भोज भन्छन्, ओहो कस्ता खालका है उनी पनि, चोर डाकुहरूको त नामोनिसै मिटाउने, मान्छेको आँखा खोलिदिने त्यस्ता राजा रहेछन्। ल अब आज म यो कुर्सीमा यो सिंहासनमा बस्दिनँ, म आज फर्किन्छु भनेर उनी फर्किए। अनि प्रजाहरू पनि दङ्गदास भए, ओहो यस्तो पो रहेछ है, कस्तो काम गर्न सक्ने हो राजा त, सधैँ एक्टिभ, सधैँ प्रजाको लागि मरिहत्ते गर्ने राजा, त्यस्तो पो राजा हुनुपर्छ, विक्रमादित्यको जय हो भन्छन्। भनिसकेपछि अनि त्यो करुणावती पुतली फेरि जड भएर त्यही सिंहासनमा बसिन्। अनि बसिसकेपछि त्यो दिनको कार्यक्रम सकियो र 24औँ दिन पनि राजा भोज हिस्स बुढी खिस्स दाँत भएर फर्केका छन्। अब 25औँ दिनको दिन के हुन्छ त्यो हामी अर्को दिन पढ्छौँ। र स्टे सेफ, स्टे हेल्दी। र एउटा के भनाइ छ भनेदेखि as you sow so you reap. तपाईँ हाँस्नुहोस्, संसार हाँस्नेछ, तपाईँ रुनुहोस्, कोही पनि रुने छैन। त्यसैले हाँस्नुहोस्, एनर्जी बढाउनुहोस्, पोजिटिभ एनर्जी लिनुहोस्, नेगेटिभ एनर्जी फाल्नुहोस्। आजलाई यति नै, नमस्कार।